साथीहरू, भर्खर म फर्स्ट लाट सकेर आएँ। गर्मीले तनाव भइसक्यो। यहाँ बुढीले ल्याएको छ चिसो पानी।
स्प्राइट हो गाइस।
यहाँ सल्लाहलाई पनि गर्मी भएर यहाँ चिसोमा बसिरहेछ साथीहरू, हेर्नु नि। बोलायो भने आइहाल्छ। पानी काट्दै हुन्छ, कुखुरा चराउँदै। सो, यता हेर्न सक्नुहुन्छ। बाप रे बा, एक उयो नै बनाएर ल्याएछ फेरि। हे तेरिका, यत्रो खाइसक्छ। हेलो मेरो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। सो गाइस, तपाईँहरू हेर्दै दिपु ब्लग र म हुँ दिपेन मगर। सो मेरो नास्ता खाने बेला भइसक्यो, अहिले घडी हेर्न सक्नुहुन्छ 8 बज्यो। यहाँ काइरा पनि खाँदैछ। यहाँ हेर्न सक्नुहुन्छ। पुरा खाइनस्? भात खाइस्? यहाँ पुरा पनि आएको छ टिभी हेर्नलाई। सो म खाना खान रेडी भएँ साथीहरू। सो आज मेरो खाना हुन्छ दाल भात, यता घेरौलाको सब्जी साथीहरू। सो म खाना खाँदैछु माल प्याक गर्नलाई। खानु चाहिँ मासु साथीहरू। साथीहरू, मेरो रेडी भइसक्यो, अब जाँदैछु म बजार। घरि आउँछु 11 बजीतिर। छिटो छिटो गएर छिटो आउनुपर्ने छ। यहाँ बुवालाई वृद्ध भत्ताको लागि जानुपर्ने फारम भर्नलाई हिजो जानुपर्ने भनेको भ्याउँदै भ्याएन। एक त बुवा कता हिँड्यो हिँड्यो, आज चाहिँ लिएर जानु। साथीहरू, भर्खर म फर्स्ट लाट सकेर आएँ। गर्मीले तनाव भइसक्यो। यहाँ बुढीले ल्याएको छ चिसो पानी।
स्प्राइट हो गाइस।
स्प्राइट। अब यहाँ मै ल्याएको छ, अब मै खान्छु अनि प्याक गर्न भिड्ने। बुवा कता जानुभयो?
खोइ, यहीँ हुनुहुन्थ्यो त।
ए बाबा,
पुरा बाटो लागेको थियो त।
यहाँ काम गर्नुपर्ने घरमा अब बाटो लाग्नु भयो अरे, पनि दिमाग खराब।
मै ल्याएको छ रे? किन ल्याएको मै?
गर्मी चाहिँ यस्तो खानु पर्दैन। लु, 1 किलो 60 रुपियाँ त साथीहरू। यहाँ सल्लाहलाई पनि गर्मी भएर यहाँ चिसोमा बसिरहेछ साथीहरू, हेर्नु नि। यहाँ बोलायो भने आइहाल्छ। आइज। ऊ सबै आइसक्यो। कस्तो भाषा बुझ्छ यिनीहरूले पनि साथीहरू, हेर्नुभयो। अब दिन चारो सब भागिहाल्यो। एउटाको त हिजो केले टोकेर कस्तो दिमाग खराब बनाइदियो। पुरै छालै पेलिदिएको, न्याउरीले हो कि अब मुसाले हो त्यो चाहिँ थाहा भएन। दबाई सबाई लगाइदिएको छु, हेर्नु निको हुन्छ कि हुँदैन साथीहरू। यहाँ बुढीलाई मनपर्छ भनेर अम्बा पनि ल्याइदिएछु त्यहाँ एक ठाउँबाट टिपेर। गोजी भरि छ साथीहरू, यस्तो यस्तो अम्बा चाहिँ। बुवा कता जानुभयो? सब बुढीले ल्याउँदैछ दही मही। अब मही खाएर अनि क्या गर्ने। गर्मी पनि आज त उग्र छ साथीहरू। यहाँ हाम्रो आमा चाहिँ बाती काट्दै हुन्छ, कुखुरा चराउँदै। सो यता हेर्न सक्नुहुन्छ। हाम्रो आमाको पनि सिप छ, कहिले टपरा गाँस्नुहुन्छ, कहिले बातीको काट्नुहुन्छ। बाप रे बा, एक उयो नै बनाएर ल्याएछ फेरि। हे तेरिका, यत्रो खाइसक्छ नि।
अपरेसन गरेर भयो। यहीँ बसेको थियो, कता उल्टिनु गयो।
सो साथीहरू, मही पनि खाइयो, बुढी खाँदैछिन्। सो हेर्न सक्नुहुन्छ यता। अब हामी माल प्याक गर्ने, बुवा कता जानुभयो, बुवाको आश गरेर गरेर फेरि ढिलो हुन्छ मलाई, त्यही भएर अब हामी दुईजना बुढाबुढी मात्रै प्याक गर्ने।
ल खानु। यति बुवा नानीहरूलाई।
अब लास्टै एक गिलास खाइदिन्छु साथीहरू, तपाईँहरूलाई खानु पर्दैन छैन होला मै।
खानु। लाग्छ कि? अजिब अजिब कुरा गर्छ मेरो बुढोले। उसले मात्रै खाएको छ, उसले मात्रै हेरेको छ।
यतिखेर भनेको। सो साथीहरू, मेरो सेकेन्ड लेफ्टमा जाने बेला भइसक्यो।
सो हेर्न सक्नुहुन्छ मेरो माल भरिसक्यो साथीहरू। घाम यस्तो छ, 12 बजेको घाम साथीहरू। यो त पसिनाले लतपत भइसक्यो पुरै। सो साथीहरू भर्खर भर्खर आइपुगेँ। अब बुवाको त भत्ता कार्ड बनाउन जानुपर्ने पनि भ्याएन, अब एकैचोटि भोलि जानुपर्छ होला। भोलि अलिक छिटो उठेर बिहानै उठेर माल बनाउँछु, त्यहाँदेखि फ्री हुन्छ। अब चोकमारी पनि जाने भन्दैछ बुढी, अब पर्सि एकैचोटि म र नानी मात्रै जान्छु। यहाँ स्कुलबाट आउने बित्तिकै पास्ता खाँदैछ खाएर। अहिले घटाउन सक्नुहुन्छ 4 बज्न 3:30 बज्यो। म पनि खाना खान्छु ओर्छु, एकछिन रेस्ट गर्छु, फेरि कता पुग्नु। साथीहरू भर्खर म सुतेर उठेँ, जाँदैछु ग्यास लिएर, ग्यास पनि लिएर आउँछु अनि कुखुरा पनि हुलेर जान्छु म बजारतिर। अहिले घटाउन सक्नुहुन्छ 6 बज्न आँट्यो। सुतेर उठेको पुरै पसिना पसिना साथीहरू। त्यतातिर म जान आँटेको बजार, घटाउन सक्नुहुन्छ 6 बज्न आँट्यो। अब जाँदैछु बजार, भरे आउँछु 7:30 बजे। गर्मीले सब पङ्चर भएको छ। त्यतातिर भर्खर भर्खर आइपुग्यो। अहिले घडी सक्नुहुन्छ 9 बज्न आँटेको छ आज त। त्यहाँबाट दोकानलाई यति ढिलो बनाइदियो कि फर्केर फर्केर पुरै ढिलो भइहाल्यो। कसको बिहेको कार्ड आयो?
तपाईँकै नाम आयो।
ल बिहेको कार्ड आयो भने मक्ख परेछ मेरो काइरम।
तपाईँको नाम आयो दिपे।
दिपे?
तपाईँको नाम आयो। तपाईँको बिहे
ल दिपे थाहा भयो त कसको हो?
तपाईँको अँ।
मेरो नाम दिपे हो? दिपेन मगर हो कि?
कसको नाम हो फेरि दिपे?
ल मेरो खाना खानु पर्ने बेला भइसक्यो। बुवाले चाहिँ खाइसक्नु भयो रहेछ। यता बुढी पस्किँदैछिन्, यता जेठो जेठो खाँदैछ, कान्छो छोरीले खाइसक्यो, त्यो पनि भन्दैछ भात खान्छु भनेर। आइज आइज तर म खाने आइज। ए दिएको साथीहरू म खाना खाएर आउँछु तपाईँहरूसँग ब्लगमा। सो आज हाम्रो खानामा छ भेन्डी आलुको तरकारी छ, भात छ, यता अलिक चखना लिएर आएको छु दोकानबाट। सो अब खाँदैछु म। साथीहरू आजको लागि यो भिडियो नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा। See you, bye.